भन्दा माथि उठौँ। भोलि यो देश रहेन भने तपाईँका पत्रकार रहँदैनन्, चटर्जी र बनर्जी आउँछन्, तपाईँ भर्याङ बोक्ने मात्रै हुनुहुन्छ। यो देश भएर तपाईँ पत्रकारहरू हुनुहुन्छ। यो देश रहेन भने म वकिल हुन्न, चटर्जी र बनर्जी आउँछन् वकालत गर्न, म तिनीहरूको झोला बोक्ने हुन्छु। त्यसैले सोच्नुहोस् है, लहैलहैमा नहेर्नु। अलिअलि काङ्ग्रेस र कम्युनिस्टले माओवादीले अलिअलि दिन्छन् होला तपाईँलाई दाना पानी, तर देश गएपछि जम्मै थोक जान्छ। पहिले देश राख्ने काम गर्नु। राम्रो भएको भए म विरोध गर्ने थिइनँ, भए त राम्रो। दिनेश त्रिपाठीले विरोध गरेको छ। सबभन्दा बढी लोकतन्त्रवादी को थियो? दिनेश त्रिपाठी। अहिलेको भाषा हेर्नुहोस् त उनको। त्यसैले म अनुरोध गर्छु सम्पूर्ण देशवासीलाई भन्छु, अब एकता कम्मर कस्ने दिन आयो, नभए हामी नेपाली पनि हुँदैन, भ्रष्टाचारले सिद्ध्याउँछन्, यही पैसा लगाएर जनतालाई भोट दिएर पैसा भोट किनेर आउँछन्। एक भोटको 20,000सम्म दिन्छन्। उसका बाबुको घडेरी बेचे होइन, घर बेचे होइन, यही देश बेचे पैसा बाँड्नलाई के गाह्रो छ? त्यसैले यो प्रणालीबाट केही पनि हुँदैन। यो प्रणालीको विरुद्धमा जबसम्म नेपाली जनता जाँदैन, योभन्दा त 47 सालको संविधान 1000 गुणा राम्रो संविधान।